दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। आजभोलि ज्योतिष रूप धारण गरेर मान्छेहरूलाई ठग्न एकदमै सजिलो भएको छ। ज्योतिष बन्न पनि खासै गाह्रो नरहेछ। ज्योतिषै शास्त्र अध्ययन गरेर ज्योतिष बन्ने हो भने यो विषय एकदमै जटिल विषय हो। सम्पूर्ण ज्योतिष शास्त्र अध्ययन गरेर ज्योतिष बन्नुभएका प्रति मेरो यो आपत्ति होइन, तर जनतालाई ठग्ने अनि चाहिँदा नचाहिँदा भविष्यवाणी गरेर आफू हिट हुने प्रचलन पछिल्लो समय ज्योतिष शास्त्रमा केही ज्योतिष बनाउँदाहरूमा त्यस्तै आएको छ। ज्योतिष बन्न पनि कति सजिलो हो। सामान्य एउटा फलानु ढिस्कानो ज्योतिष भविष्यवाणी तथा परामर्श केन्द्र खोल्यो अनि एउटा कोठाबाट ज्योतिष सेवा प्रदान गर्यो। पहिलो ग्राहकलाई नै मजाले विश्वस्त दिलायो। सुरुमा त ग्राहकको अनुहार हेरेरै ठग्ने प्रचलन हुन्छ। अलिकति हाँसिलो खुसिलो छ भनेदेखि त्यो मान्छेलाई फलिफाप हुन्छ भन्दै हुन्छ। यदि त्यो मान्छे निन्याउरो पाराले आएको छ, खाइस् भन्दा अँ खाएँ भन्ने जस्तो प्रचलन भएका व्यक्तिहरू आउँछन् भनेदेखि त्यहाँबाट सुरु हुन्छ, सुरुबाटै सुरु हुन्छ ठग्ने प्रचलन। ज्योतिषले सामान्यतया सबै ज्योतिषहरूमा दोहोरिने यस्ता वाक्यहरू: घरमा आजकल खटपट परिरहन्छ, सोचेको कुरा केही पनि हुँदैन, अनि त्यसपछि एउटा चाहे अर्को हुन्छ, मन खुल्दुल खुल्दुल हुन्छ लगायत अन्य कुराहरू। श्रीमान श्रीमती छन् भनेदेखि दुईटाको कुरै मिल्दैन, अनि अझ परिवारलाई नै भड्काउने गरेर के भन्छन् भने सोच्दा पनि हाँसो लाग्ने, शत्रु खोज्न टाढा जानै पर्दैन, घरमै शत्रु भेटिन्छन्, अझ परिवारलाई नै भड्काउने गरेर त्यसो भन्छन्। एकजना ज्योतिषले त झन्डै खतरै भविष्यवाणी गरेछन्, यो फागुनको महिना एकदमै भएभरका दुर्घटना यही महिनामा घट्ने अनि प्लेन क्र्यासदेखिबाट लिएर ठुलै कुरा गर्ने भनेर एउटा ज्योतिषले भविष्यवाणी गरेछन्। तिनै ज्योतिषलाई प्रत्युत्तर दिँदै पोखराका अर्का ज्योतिषले फेरि ठाडो उजुरी हाले। उजुरी कस्तो छ भने, श्रीमान प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालय कास्की, अनुसन्धान गरी पाऊँ भन्ने विषयमा उनले ठाडो उजुरी हालेका छन्। सामाजिक सञ्जाल फेसबुक, युट्युबमा अथवा हल्ला फैलाएका कारण उनलाई अपाच्य भयो, समग्र ज्योतिष पेसामाथि नै प्रश्न चिन्ह खडा भयो भनेर उनी जिल्ला प्रहरी कार्यालय कास्कीमा यो निवेदन लिएर उजुरी हाल्न जाँदैछन्। दर्शक महानुभावहरू, अहिलेका ज्योतिषहरूको, हुन त मैले यो सबै ज्योतिषलाई भनेको होइन, केही ज्योतिषहरू सामान्यतया भाइरल हौँ र छिटो कमाउँ भन्ने प्रवृत्तिले युट्युबमा अन्तर्वार्ता दियो, हुने नहुने भविष्यवाणी गर्यो, अनि भविष्यवाणी मिलेन भने मैले धुप बालेर ग्रह गोचर सबै शान्ति गरेँ र यो टर्यो भनेर। अझ हाँसो लाग्ने विषय के छ भने नेपाल सबैभन्दा शक्तिशाली, अमेरिका भन्दा पनि शक्तिशाली राष्ट्र बन्छ रे। अर्को कुरा, अनि अर्को कुरा 2080-90 सालभित्रमा राजतन्त्र फर्किन्छ रे। यी विषयहरू मुख्य गरेर अहिलेका ज्योतिषहरूको एकदमै ठुलो भविष्यवाणी हो। फर्केला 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 भन्दा भोलि फर्केन भने हामीले धुप बालेर यो हुने खतरा टार्यौँ भनेर टारिदिनुहुन्छ। दर्शक महानुभावहरू, एउटा कुरा के हो भने ज्योतिष पेसालाई यो मर्यादित र एकदमै सेन्सिटिभ कुरा हो। यही ज्योतिषले गर्दाखेरि कोही खरानी धसेर पनि हिँडेका छन् भने कोही महलमा पनि बसेका छन्। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्थ्यो भन्थे भन्नलाई भनेर अहिले बोरा बोकेर हिँडेका पनि छन्। त्यसैले ज्योतिष पेसाप्रति सम्मान छ, तर पनि यति साह्रो भविष्यवाणी गर्ने क्रममा अरूलाई होचपिचाउने र हुँदै नहुने कुरालाई भविष्यवाणी नगरिदिनुहोस्। आजको यो निवेदन ज्योतिष कमल पौडेलले लिएर जिल्ला प्रहरी कार्यालय कास्कीमा जाँदैछन्। यसको फोटोकपी एक प्रतिलिपि मैले पनि लिएर आएको छु। दर्शक महानुभावहरू, तपाईँलाई कस्तो लाग्छ यो ज्योतिष भविष्यवाणी सेवा केन्द्र भनेर दर्शकलाई ठग्न पाइँदैन र युट्युबमै इन्टरभ्यू दिएका आधारमा हिट हुन्छु भनेर नसोचे पनि हुन्छ, किनकि ज्योतिष पेसा एकदमै मर्यादित पेसा हो, सबैले सम्मान गर्ने पेसा हो। यो ज्योतिषशास्त्र अध्ययन गरेर मात्र आउनुहोला। सम्पूर्ण ज्योतिषहरूलाई म यही भन्न चाहन्छु। लागौँ जिल्ला प्रहरी कार्यालय कास्की र आजका निवेदन ठाडो उजुरी दिने कमल पौडेल लगायत अन्य ज्योतिषहरूको बाइट पनि हामी राख्नेछौँ यो भिडियोमा। तपाईँलाई कस्तो लाग्छ, के साँच्चै नै यो ज्योतिषले भनेको पर्छ नै जस्तो लाग्छ कि सबै झुटो? त्यो कमेन्ट पनि तपाईँले तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। नेपाल ज्योतिष परिषद गण्डकी प्रदेशका महासचिव कमल पौडेल हुनुहुन्छ। उहाँले तपाईँले देखिसक्नु भएको छ, युट्युबमा एकदमै भाइरल बनेका ज्योतिषको विषयमा यहाँ जिल्ला प्रहरी कार्यालय कास्कीमा आएर उजुरी पनि हाल्नुभएको छ। हामी के का लागि यहाँ छौँ?
पहिलो कुरा त मेरो साथी युट्युब च्यानललाई विशेष धन्यवाद र तपाईँलाई विशेष। के छ भने अब तपाईँलाई थाहा छँदैछ, थोरै कोट्याउनु भयो, अहिले नेपालमा ज्योतिष भेष धारण गरेर भाइरल भइरहेका छन् ज्योतिष नामधारी अर्जुन क्षेत्री, जसले ज्योतिषको अगाडि भेष धारण गर्ने र ज्योतिषका सिद्धान्त विपरीत भविष्यवाणीहरू गर्दै हिँडिराख्नु भएको छ।
हजुर।
विशेष गरेर यो युट्युबमा भाइरल नै हुनुभएको छ, यो धेरै दर्शकवृन्दलाई थाहा छँदैछ। र उहाँले बोलेका कुराहरू ज्योतिषको सिद्धान्त विपरीत छन् र अर्को कुरा नेपालको कानुन विपरीत पनि उहाँले बोलिराख्नु भएको छ। एउटा ज्योतिषको सिद्धान्त विपरीत बोल्नुभयो, उहाँले सिद्धान्त बेगर बोल्दै हुनुहुन्छ। अर्को कुरो नेपालको कानुन विपरीत, त्यो के छ त त्यो विषय? एउटा कुरा यो ठाउँमा यो बेलामा दुर्घटना हुन्छ भनेर भन्न पाइँदैन।
हजुर।
उहाँले एयरपोर्टमा ठुला दुर्घटना हुन्छन् भनेर भनिसक्नु भएको छ। अर्को कुरा उहाँले के भन्नुभएको छ, अझै रोचक लाग्ने र यो अपत्यारिलो कुरा हो भने नासाले, अमेरिकाको नासाले मलाई प्रति महिना $1 लाख अमेरिकी डलर, 1 लाख नेपाली रुपियाँ होइन, 1 लाख अमेरिकी डलर प्रति महिना अफर गर्दा समेत म गइनँ, म नेपालमै सेवा गर्न चाहन्छु भनेर उहाँले अफवाह फैलाउनु भएको छ। यहाँ त सोझा साझा जनतालाई के भयो भने $1 लाख प्रति महिना अमेरिकाले दिँदा समेत नगएको व्यक्ति भनेर सोझा साझा जनतालाई त्यो ज्योतिषको भेष धारण गरेर लुट्ने प्रपञ्च उहाँले चाहिँ सुरु गर्नुभयो।
हजुर।
र अहिले हामीले जिल्ला प्रहरी कार्यालय कास्कीमा रविन्द्र सरसँग, डिएसपी सरसँग कुरा गरिसकेका छौँ र मैले यो निवेदन चाहिँ उहाँसँग पेश गरेको छु।
हजुर।
विशेष गरेर यसमा के छ त भन्नुहुन्छ भने यो निर्मला पन्तको बमजनको बारेमा यो नेपाल प्रहरीले, नेपाल सरकारले गृह मन्त्रालय अन्तर्गत अनुसन्धान गरिरहेको विषय छ, यसको प्रमाणित तथ्य आएको छैन।
हजुर। हजुर।
बमजनको बारेमा अथवा तपाईँको चाहिँ निर्मला पन्तको तपाईँको चाहिँ हत्या बलात्कार काण्डको विषयमा यसरी ठाडै बोल्न पाइँदैन। ज्योतिषीय सिद्धान्त भनेको के हो भन्नुहुन्छ भने जन्म मिति र जन्म समयको आधारमा ऊ व्यक्ति जन्मने बेलामा कस्तो प्रभाव थियो, ग्रहको प्रभाव कस्तो परेको थियो र अहिले वर्तमानमा उसका ग्रह दशा कस्ता छन् र त्यसले के प्रभाव पार्छ त्यसको आधारमा बोल्ने हो। प्रत्येक ग्रहले प्रत्येक चराचर प्राणीलाई के कस्तो असर पारिरहेको छ जन्मने बेलाको आधारमा हामीले भन्ने हो, ज्योतिषको सिद्धान्त त्यो। तर उहाँले त हचुवामा रवि लामिछाने र निकिता पौडेलको बिहा हुन्छ भन्नुहुन्छ, हुन्न भन्नुहुन्छ, भइसक्यो होइन। अनि त्यसपछि फेरि अर्को प्रपञ्च रच्नुहुन्छ। त्रिभुवन विमानस्थलमा उहाँले दुर्घटना हुन्छ भनेर भन्नुभयो। अब दुर्घटना अब त समय जब बित्दै गयो, अब त्यो लक्षण नदेखिसके पछाडि उहाँले मैले चाहिँ यहाँ दियो सियो धुप बालेँ, अब चाहिँ दुर्घटना टर्छ भनेर उहाँको पनि त्यो फेसबुक लाइभ सहित कुन मिडियाले तपाईँको युट्युबमा हाल्नु भएको छ। भनेको दुर्घटना हुन्छ भनेर अफवाह फैलाउने, आफू हाइलाइट बन्ने, अनि त्यसपछि त्यो दियो धुप बालेर के त्यो दुर्घटना टर्छ। अब नेपाल ज्योतिष शास्त्रमा जे भने पनि हुने। र अर्को
अनि नेपाल समृद्धशाली राष्ट्र पनि बन्छ भन्ने पनि सुनेको थिएँ मैले, होइन?
त्यो विषय छ, नेपाल 2080 र 90 को बिचमा नेपाल अमेरिकाभन्दा समृद्धशाली मात्र होइन, नेपाल अमेरिकाभन्दा समृद्धशाली त्यति मात्रै भने पनि ल ठिक छ, अब 8-10 वर्ष छ, केही न कायापलट हुन्छ कि भन्ने सोद्धा अमेरिकाभन्दा शक्तिशाली समेत भन्नुभएको छ।
हजुर।
उहाँले पहिलो कुरा त ख्याल गर्नुपर्छ, अमेरिकाको इतिहास पढ्नु पर्यो, कति वर्ष लगाएर मात्रै अमेरिका अहिलेको स्थानमा आएको हो। त्यो आधारविहीन तपाईँको चाहिँ ज्योतिषको अरू धारण गरेर भचुवामा भन्न पाइयो त केही समस्या छैन, तर ज्योतिषको नाम बेचेर, ज्योतिष शास्त्रलाई बेचेर, ज्योतिष को शास्त्रलाई बेचेर ज्योतिष शास्त्रको नाम धारण गरेर म ज्योतिषी हुँ भनेर त्यो भन्न पाइँदैन, त्यो आधार कुनै पनि छैन। र यो विषयमा
उहाँ हुनुहुन्न ज्योतिषका कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्न,
अहिलेसम्म म नेपाल ज्योतिष परिषद गण्डकी प्रदेशको महासचिव, अघि भनिहाल्नुभयो, दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समितिको उपमहासचिव हो र नेपालमा विगत 15 वर्षदेखि म ज्योतिषको क्षेत्रमा लाग्दै गर्दा अहिलेसम्म राष्ट्रिय स्तरमा कुनै पनि ज्योतिषीय सङ्घ संस्थामा उहाँ आबद्ध भएको प्रमाण छैन। किनभने मैले मात्र भने होइन, नेपाल ज्योतिष परिषद अथवा नेपालका ज्योतिषीय सङ्घ संस्थाहरूमा भएका गुरुहरूसँग सबैसँग हाम्रो कुरा भएको छ र अनुगमन समिति आदरणीय गुरु लक्ष्मीप्रसाद बरालज्यूको नेतृत्वमा अनुगमन समिति गठन भइसकेको छ। अहिले यो मैले यो कुरा विषय उठाइसके पछाडि उहाँ पनि उठिया छ र यो विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट हामीले खबरदारी गर्दैछौँ र यो विषय काठमाडौँबाट पनि उहाँका विरुद्ध यो अनुसन्धान होस् भनेर हामीले निवेदन काठमाडौँबाट पनि दिँदैछौँ।
के कारवाही होस् भन्ने चाहन्छु।
अब नेपालको कानुन अनुसार अफवाह फैलाउन पाइन्छ कि पाइँदैन? पाइँदैन भने के कारबाही हुन्छ? त्यो हुन्छ, कानुन सम्मत हुन्छ।
हजुर।
फैलाउन पाइन्छ भने त जे भनिदिए पनि त भयो नि, तपाईँलाई 5 वर्षपछि जे यस्तो हुन्छ भनिदिए भइहाल्यो, त्यो आधारविहीन छैन। 5 वर्षसम्म नेपाली जनतालाई गुमराहमा राख्यो, ज्योतिषको नाममा लुट्यो, अनि त्यस पछाडि चाहिँ 5 वर्षपछि त कमाए, 5 वर्षमा त अथाह कमाइन्छ, कमाएपछि हिँडियो, अनि कसले खोज्ने?
हजुर। कमाइन्छ।
यो जुन प्रपञ्च छ यो ज्योतिषीय सिद्धान्त विपरीत छ र हामीले यसलाई, यस्ता व्यक्तिहरूलाई हतोत्साही गर्नको लागि, यी सोझा साझा जनता नलुटिउन् भन्नको लागि हामीले चाहिँ यो निवेदन हामीले चाहिँ कास्की जिल्ला प्रहरी कार्यालय कास्की मार्फत हामीले केन्द्रमा पठाउँदैछौँ र केन्द्र मार्फत पनि हुँदैछ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
त्यसै गरी ज्योतिषकै विषयमा बुझ्नका लागि ज्योतिषशास्त्र अध्ययन गर्दै गरेका विद्यार्थीसँगै पत्रकार हरिपन्त हुनुहुन्छ, उहाँसँग पनि बुझौँ कि यो भविष्यवाणी साँचो हो या होइन। के भन्छन् त विद्यार्थी ज्योतिषले, यस विषयमा पनि बुझ्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सुन्नुभयो, हेर्नुभयो भिडियो सबै?
हेरेको, भिडियो हेरेको। उहाँ हाम्रो एकजना क्षेत्री भन्ने मित्रले अलिकति, अर्जुन क्षेत्री भन्ने मित्रले अलिकति नहुने कुरा, कुनै प्रमाण, कुनै तथ्य प्रमाण केही आधार छैन।
अर्जुन क्षेत्री भन्ने
उहाँले विमानस्थल दुर्घटना कुरा गर्नुभएको छ,
त्यो तपाईँहरूले पढ्ने बेलामा पनि अब ज्योतिषीय शास्त्र अनुसार हेर्ने भने भविष्यवाणीका कुरा पनि हुन्छन् होइन? तपाईँहरूले भविष्यवाणी पढ्नुभयो, हेर्नुभयो कि भएन?
भविष्यवाणी पढे हेरे हो, तर त्यो उहाँले भनेअनुसार विमानस्थल दुर्घटना त्यो छैन।
के मिल्ने जुल्दो छैन?
हामीले नि केही आधार पत्ता लगाउनु, नेपालमा लाख लाख ज्योतिष होला नि त, हजारौँ ज्योतिष छ नि त नेपालमा भन्ने बात अरूले पनि भन्थे होला नि झुटको आधारमा। जस्तै गत वर्ष एउटा माया पात्रो भन्ने एउटा विदेशी पात्रोले चाहिँ विश्व ध्वस्त हुन्छ भनेर आधार थियो नि, उहाँले बोलेको कुरा र त्यो माया पात्रोले भनेको विश्व ध्वस्त हुन्छ भन्ने कुरा एउटै हो। त्यो कुनै आधार छैन, कुनै प्रमाण छैन। उहाँले प्रमाण पनि दिन सक्नु भएन। विमानस्थल दुर्घटना किन हुन्छ, कसरी हुन्छ, के कारणले हुन्छ त नि विमानस्थल दुर्घटना। उहाँले एउटा बोल्नु मात्रै भयो, त्यो हाइलाइट हुनलाई उहाँले बोल्नुभयो त्यो कुरा, तर झुट चाहिँ नबोल्नु हुन म विशेष आग्रह गर्छु उहाँलाई। र उहाँले बोलेका कुरा जस्तै निर्मला पन्तको प्रशासनिक कुरा, प्रशासनले यत्रो राष्ट्र लागेको छ त्यसको लागि उहाँले पत्ता लगाउन सकेको कुरा उहाँले भनेर ल त्यसो प्रमाण जुटाइदिनु पऱ्यो नि त। उहाँले त्यसो भए बोलेको कुरालाई प्रमाणित हुनु पऱ्यो। हामी ज्योतिषी भनेको खगोलीय अध्ययन गरेर प्रमाणको आधारमा मात्रै बोल्ने कुरा हुन्छ। कसैलाई फ्याट्ट यस्तो हुन्छ भनेर अर्कालाई मानसिक रूपमा बनाउनु भएन, आफू हिट हुनु लागि झुट चाहिँ बोल्न भएन।
यो त ज्योतिषको नाममा धब्बा भएन।
धब्बा भयो त्यो झुट बोल्नै हुन्न क्या। ज्योतिष जस्तो पेसा अँगालेमा, ज्योतिष पेसा अँगालेमा ज्योतिषीले पाप, झुट बोल्नु त पाप भइहाल्यो नि त्यो त। हामी त धर्म कर्ममा लाग्ने मान्छे, ज्योतिषमा लाग्ने मान्छे झुट बोलेर एउटा अर्थोपार्जनलाई मात्रै बोल्नु त राम्रो होइन त।
हामी जिल्ला प्रहरी कार्यालय कास्कीको अगाडि छौँ। तपाईँहरू सबै सङ्गठित भएर यो विषयमा चाहिँ निकै आवाज उठाउँदै आउनु भएको छ होइन? के भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
अब त्यो झुट बोल्ने मान्छेलाई अब कानुन, नेपालको प्रचलित कानुनले के आधारमा कारबाही हुन्छ, केही न केही कारबाही गर्नु पर्यो। उहाँले आगामी दिनमा चाहिँ सच्चिने वातावरण हुन्छ कि मैले गल्ती गरेर उहाँले माफी माग्नुहुन्छ कि, या प्रशासनले जिल्ला नेपालको कानुनले उहाँलाई कारबाही प्रक्रिया अगाडि बढाएर अबदेखि यस्तो यो चाहिँ ज्योतिषको लाइनमा कलङ्क हो। यो मैले साँच्ची भन्यो भने यो ज्योतिषको पेसामा चाहिँ ज्योतिषीहरूले बोल्ने यो पाप भन्ने चाहिँ ज्योतिषको पेसालाई चाहिँ कलङ्क बनाउने हो, झुटको खेती गर्ने हो। यो उहाँले भनेको कुरा आधार पुष्टि नहुन्जेलसम्म त उहाँलाई केही हिरासतमा लिन पर्यो या प्रहरीले कानुन के छ नेपालको उहाँसँग त्यो गर्ने कानुन त्यो कारबाही चाहिँ गर्नुपर्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
मेरो साथी टिभी, हरपलको सहयात्री।